म खेलाडीहरूको परिचय गराउन गइरहेको छु। Court A jersey number 3 Nawaraj Bhattarai, jersey number 5 Indra Pun, jersey number 6 Sanjay Pariyar, jersey number 7 होइन, jersey number 8 Jagdish Subedi team captain, त्यसै गरी लिबेरो जर्सी नम्बर 12 सौगात कुँवर। टिम प्रशिक्षकमा हुनुहुन्छ Laxman Shrestha. Court B Galkot sports club, jersey number 1 Raju Bik team captain, jersey number 2 Deepak Malla Thakuri, jersey number 3 Min Sunuwar, jersey number 4 Bimal Pariyar, jersey number 6 DB Bhatta, jersey number 9 Prakash Sunar, त्यसै गरी लिबेरो जर्सी नम्बर 11 ईश्वर थापा। टिम प्रशिक्षकमा हुनुहुन्छ सुरेन्द्र केसी। धन्यवाद।
Hello hello, mic check, mic check.
All the best सबैलाई।
खेल सुरु हुन गइरहेको छ।
कतिचोटि हो स्वागत।
यहाँ पनि सेमी फाइनलमा आइपुगेपछि कोही पनि हात खाली घर जाँदैन है।
होइन के
भोलि भोलि टन्न पैसा हुन्छ है, चाहे थर्ड पोजिसन होस्, चाहे फोर्थ पोजिसन होस्, चाहे रनर अप पोजिसन होस्, चाहे विनर पोजिसन होस्, भोलि भोलि पैसा हुन्छ है।
कमेन्ट हटाएर हेर्नलाई राइटतर्फ स्वाइप गर्नुलाई, स्क्रिनको बिचबाट राइटतर्फ स्वाइप गर्नु,
15, 20, 55, 2 लाख 1000। आयोजक राजा चन्द्र प्रतिष्ठान कुस्मा
जहाँनिर कमेन्ट आइरहेछ त्यहाँनिर है स्वाइप गर्नु त स्क्रिनमा स्लाइड गर्नु नि, यताउता सार्नु न बिचबाट।
आजको सेकेन्ड लास्ट गेम है यो।
30,000को लागि महाभिडन्त हुँदैछ।
अनि जसरी पालिकामा गलकोटको नाम तपाईँहरूले धेरै सुन्नुहुन्छ नि, त्यसै गरी पर्वत भलिबल सङ्घमा पनि पुरा अर्ग्यानिक छ है, आफ्नै बारीको मुला जसरी कोही बाहिरको चिज छैन, एकदम अर्ग्यानिक। ल खेल सुरु गर साथी हो।
ल सुरु भयो गेम।
पहिलो प्रहारलाई जालीमा
पहिलो सेटको पहिलो अङ्क पर्वत जिल्ला भलिबल सङ्घलाई 1-0।
र अङ्क माइकमै साउन्ड सुनिरह है। अहिले मान्छे भयो।
कुस्मा बजार पर्वत
10-5 भयो साथी है, जालीमा कडा छ दुईजना।
सर्भिस कभर हुन सकेन, गलकोटलाई 1 बराबर।
प्लेसिङ थियो
2-1।
त्यसको फाइदा गलकोटलाई नम्बर रहेको छ 2-1।
गलकोट भर्सेस पर्वतको बिचमा यो खेल जारी छ। पहिलो सेट भर्खर मात्र सुरु, अङ्क 2-1,
सञ्जय परियार
पावरफुल प्रहार सञ्जय परियारको आफ्नो टिमलाई अङ्क दिलाउँदै 2 बराबर।
निकै उत्कृष्ट खेलाडी, 2 बराबर। दीपक मल्ल ठकुरी स्पाइक।
अत्यन्तै पावरफुल प्रहार सँगसँगै अङ्क गलकोटलाई 3-2।
खेलाडीभरिको सबभन्दा ह्यान्डसम है, ह्यान्डसम केटो 2 नम्बर है, ह्यान्डसम हो।
4-2।
सर्भिस लगाउँदै अङ्क थप्न सफल गलकोट 4-2।
पहिलो टिम यस पछाडि हुनेछ फाइनल खेल।
4-2।
बुलेटमा आउँछ कि त्यही रङको
यो खेल सकिए लगत्तै फाइनल खेल हुनेछ यस प्रतियोगिताको।
सर्भिस भइरहेको छ अङ्क पर्वतलाई 3-4।
फाइनल यसपछि है, लगत्तै यसपछि फाइनल।
छक्का हान्न सफल 4 बराबर।
माइकबाट सुन्नु पर्छ है,
कुस्मा पर्वत
5-4।
अङ्क 5-4।
यो कुस्मा बजार पर्वत।
गलकोट अङ्क 5, पर्वत 4 पहिलो सेटमा।
नेटच हुन पुगेको छ। अङ्क पर्वतलाई 5 बराबर।
5 बराबर।
अङ्क 5 बराबर। हिजो गलकोट पराजित बनेको थियो सेमिफाइनलमा ठकुरी समाजसँग।
खेलाडी हो नि, टिप टप नेपालको है।
बल क्रस हुन सकेन। अङ्क फेरि पर्वतलाई 6-5।
अङ्क 6-5, पर्वत 6, गलकोट 5।
हान्यो
विमल परियार
विमल परियारको सँगै अङ्क गलकोटको पक्षमा 6 बराबर।
दारीले हान्नु लाग्यो मुसु मुसु हाँस्दैछ है।
टच हुन पुगेको छ गलकोटको खेलाडीबाट। अङ्क पर्वतको पक्षमा 7-6।
पहिला
घाम एकदम प्रचण्ड छ है।
बसन्त मगर पहिलो सेट है यो।
ल हिजो अस्ति तपाईँहरूले कप्तान राजु कता जानुभयो कता जानुभयो भन्थे नि, खेल मैदानमा छ है ऊ।
7-6 अङ्क छ।
भिभट्ट
फेरि पनि अङ्क
अङ्क पुनः पर्वतको पक्षमा 8-6।
8-6।
8-6 पहिलो सेटमा।
हो, बाहिर होइन भित्र।
साथीहरू
निकै राम्रो प्रहार विमल परियारको, मौका पर्वतलाई। कुस्मा पर्वतमा लाइभ होइन, लाइभ हो है।
नम्बरले अगाडि है, अग्रता छ है। भाइ कता गयो अहिले हामीले भीम सरले बोलिराख्नु भएको छ है, भीम सरलाई धेरै धेरै thank you. अन्टो
अङ्क पर्वतलाई 10 छ। पहिलो सेट पर्वतले 10 पुर्याएको छ, गलकोट 6। बेस्ट अफ 5मा खेलाइएको छ यो खेल।
है साथी, ठ्याक्कै भन्नुपर्छ क्या मैले भन्छ नि।
फेरि पनि पर्वतलाई मौका छ।
दाइ
11-6। पहिलो सेटको पहिलो टाइम आउट दिँदै गलकोट क्लबले अहिलेसम्मको अङ्क तालिका रहेको छ पर्वत 11,
यहीँ हालेर आएको अघि नै
अङ्क फाइनलमा ठकुरी समाज र लिमिठाना रहेको छ। यो पहिलो सेट हो। तेस्रो स्थानका लागि प्रतिस्पर्धा भइरहेको छ गलकोट र पर्वतको बिचमा। अङ्क फेरि पनि पर्वतलाई।
12-7।
12-7 अङ्क छ।
बल आउट। अङ्क गलकोटको पक्षमा 8-12।
कति टिम छ फाइनलमा के सोध्नु भएको यस्तो यार।
अत्यन्तै राम्रो बल गर्दै अङ्क थप्न सफल गलकोट 9-12।
त्यहाँ जान्न अघि आफूलाई आइरहेको
प्रश्न कहाँनिर रह्यो भने
10-12,
सर्भिस लगाउँदै अङ्क फेरि थप्न सफल गलकोट 10-12।
गलकोट 10, पर्वत 12।
2 नम्बर
अब फाइनल मात्र बाँकी छ। फाइनलमा दुई टिम।
अनि उता जान्न यार भाइ, यहाँ त भएन के,
सर्भिस आउट। अङ्क पर्वतको पक्षमा 13-10।
यहाँ नहान्ने अलि उता जान्न यार।
उतै बोलाउनु त अनि अघि उता
14-10,
यो पहिलो सेट हो, अङ्क 14-10। प्रकाश सुनार जर्सी नम्बर 6, निकै राम्रो प्रहार।
11-14।
यस पछाडि हुनेछ फाइनल खेल। 30,000 रुपियाँ रहेको छ तृतीय पुरस्कार।
अत्यन्तै राम्रो सर्भिस लगाउँदै 12-14,
सर्भिसबाट अङ्क 12-14। जर्सी नम्बर 3 मिन सुनार सर्भिसमा गलकोटका सेटर।
12-14, 2 अङ्कले नै अगाडि छ फेरि पनि।
ध्यान बजा भाइ हो,
ओहो,
13-14।
ध्यान बजा भाइ हो।
14
टाइम आउट बाई पर्वत।
ए त्यो यो त पहिलेदेखिको अरू स्टिङ
सिधै आयो है बल,
मेरो त
बाङ्गो
रिस थियो क्या?
भेरी गुड, भेरी गुड। पुरा भएछ यार भर्खर अहिले बोल्न यार।
क्यामेरा बचाऊ हो, क्यामेरा बचाऊ भाइ हो।
यही प्रकारको मिठो प्रहार सँगसँगै अङ्क पर्वतको पक्षमा 15-13,
गर गर आवाज पनि फरक फरक छ है साथीहरू।
पर्वत 15, गलकोट 13 पहिलो सेटमा।
15-13।
दिपक मल्लको ब्युटिफुल स्पाइक।
क्यामेरामा लाग्यो है, क्यामेरामा लाग्यो।
14-15। अत्यन्तै राम्रो ठोक्न सफल पर्वत 16-14,
हजुर, गलकोट हिजो हारेर नै आज थर्डको लागि खेलेको है, नत्र फाइनल खेल्थ्यो।
यार डरै लाग्यो मलाई यार। मेरै ठाउँमा आएर यार रोक न,
17-14।
लाग्ने यार। मलाई मन पर्दैन भनेपछि आएर कहाँ हो? मागले भन्छ के आनन्द ल्याऊ, रमाइलो गर।
अङ्क 15-17 रहेको छ।
अघि दाहिनेबाट आएछ, उही देब्रेबाट आयो। हो ओए फुट्यो यार,
आमामामामा, माने मैले।
ऊ फर्क्यो फेरि,
अङ्क गलकोटलाई
सेकेन्ड बल डबल भएको छ, जसको फाइदा गलकोटलाई 16-17।
नम्बर पनि आयो। नजिक नजिक छ है साथीहरू, 16-17 कडा छ है दुवै टिम।
हजुर, यहाँ भलिबल हेर्न आएको का?
राम्रै देखिन्थ्यो होला, अघि बलले लागेर स्ट्यान्ड नै बाङ्गियो, त्यो भएर
ए
त्यही त छाती ठोकेर मैले त सरेको हो।
अँ त ल किन र
मोबाइल उड्यो, स्ट्यान्ड बाङ्गियो।
नेटवर्क जसको अङ्क गलकोटलाई 17 बराबर।
के काम? पिँडा धेरै छ नि यहाँ है। अँ ए ल अहिले आउँछु, भोलि जाउँला क्या, यहाँ एकछिन हेरेर आउँछु।
18-17।
पर्वतको
18-17 है,
कहाँ जानु त?
18, गलकोटको 17।
अगाडि गलकोट पछाडि पहिलो सेट
के किन्ने हो त्यहाँ?
राम्रै भइरहेको छ है।
ए यहीँ किन्छु, उहीँ किन्छु कहाँ राम्रो हुन्छ, सबैले एकै ठाउँमा किनेपछि हुन्छ।
अङ्क गलकोटलाई
ए पारा छैन, अब मैले सबै किन्ने औषधि म किन्छु क्या, औषधि म किन्छु।
18 बराबर।
त्यो ढाडेको
गलकोट र पर्वतको बिचमा 30,000 रुपियाँ प्राप्त गर्नेछ तेस्रो हुने टिमले र सान्त्वना 15,000। यसमा जित्ने टिमले 30,000 पाउनेछ भने हार्ने टिम, पराजित बन्ने टिमले 15,000 प्राप्त गर्नेछ र यस लगत्तै फाइनल खेल हुनेछ ठकुरी समाज र लिमिठानाको बिचमा।
19-18 पहिलो सेटमा।
धनबहादुर भट्ट जर्सी नम्बर 6, निकै राम्रो प्रहार।
19 बराबर। पहिलो सेट है यो।
20-19,
20-19,
गेम है, 20 आएपछि खतरा हुन्छ है, अब खतरा हुन्छ है 20 आएपछि साथीहरू।
20 बराबर।
20 बराबर। यो कुसुमा पर्वत कुँवर
20 बराबर, बराबरी छ।
राजु विक निकै राम्रो ब्लक।
अत्यन्तै राम्रो बल
खराब झ्याप भन्छन् यसलाई।
सफल गलकोट 21-20।
राजुको सर्भिस
21-20,
सबैभन्दा पुरानो खेलाडी है
सर्भिस जालीमा अङ्क पर्वतको पक्षमा 21 बराबर।
21 बराबर।
गलकोट भलिबलको
ल 21 बराबर।
राजुको धेरै छ है, यो पनि फुट्नुहुन्छ है साथी हो।
प्रकाश सुनार
अर्को 22-21,
प्रमोद रामजाले मगर
22-21 है दाइ।
कता हो र हजुर? खै लाइभमा नम्बर भन्ने
हान्यो दियो
करब झ्याप भन्छन् यसलाई।
22 बराबर,
22 बराबर।
22 बराबर। फर्स्ट सेट
लगभग 1 बज्ला है, 1देखि 2।
22 बराबर।
टिप्पी पर्ला जस्तो छ है पहिलो सेटमा।
खेल एकदमै प्रतिस्पर्धात्मक रूपमा अगाडि बढिरहेको छ। बल आउट 23-22।
उतै रहेछन् घरतिर काम गर्दै भिडियो हेर्दै।
23-22
यो पहिलो सेटमा दोस्रोचोटि टाइम आउट लिएको छ गलकोट स्पोर्ट्स क्लबले।
थर्ड पोजिसनको लागि है सर सुरेन्द्र साई।
पहिलो सेटले के हेर्नु।
प्रमुख रेफ्रीमा हुनुहुन्छ चित्रजङ गुरुङ र दोस्रो रेफ्रीमा हुनुहुन्छ अमर पुन, राष्ट्रिय रेफ्री।
खाता अलिक मिलाएर राख्नुहोस् है। पहिलाको सेट ठिक थियो, पहिलाको सेट
फर्स्ट एम्पायर हुनुहुन्छ चित्रजङ गुरुङ। निकै राम्रो ब्लक।
अत्यन्तै राम्रो ब्लकिङ।
यसलाई भन्छन् करब झ्याप।
अन्तिम अङ्क पहिलो सेटमा 24-22।
पर्वतको 24, गलकोटको 22, 24
पर्वतले 24 पुऱ्यायो, गलकोट 22। पहिलो सेट
पर्वत तातेको छ।
नेटर्स
नेट टच पर्वतबाट।
23-24।
23, 24।
23-24। मैले अघि नै भनेको थिएँ नि, पहिलो सेटमा सम्भावना छ है।
यो खेल पर्वतमा यो पहिलो सेट चलिरहेको छ, तृतीय स्थानका लागि हो यो, बेस्ट अफ 5मा हुनेछ।
उडाइदियो
पहिलो सेट पर्वतलाई।
25-23मा पहिलो सेट पर्वतले जितेको छ।
त्यसको विरुद्ध 25 अङ्कद्वारा पहिलो सेट हात पार्न सफल पर्वत।
पर्वतले जितेको
विरुद्ध
25-23मा।
पर्वत फुल अर्ग्यानिक है, आफ्नै बारीको मुला भने जसरी एकदम फुल अर्ग्यानिक सबै पर्वत भित्रको खेलाडीहरू है, फुल अर्ग्यानिक।
अब दोस्रो सेटको खेल सुरु हुन्छ साथीहरू।
टिकटकमा भन्ने है, तपाईँहरू टिकटकमा टिकटक एक्टिभ हुनु भन्ने छ है।
कबडहरूमा ठाउँ हुन्छ, बिचबाट देखाउँदा राम्रो पनि देखिन्छ, तर अब यहाँ बाहिर आउटडोर गेमहरूमा अलिक गाह्रो हुन्छ, कतैबाट लाइट मिल्दैन। खास देखाउनु पर्ने यो फर्स्ट रेफ्रीको अपोजिट साइडबाट हो, उताबाट, किनभने रेफ्रीको इसाराहरू पनि देखियो भने खेल बुझ्न सजिलो हुन्थ्यो। तर उताबाट खिच्दाखेरि यता एन्टी लाइट पर्छ, यतैबाट घाम उदाइरहेको भएकाले उताबाट खिच्ने सक्ने वातावरण छैन है यहाँ।
रेसिङ पहिलो सेट पर्वतले जितेको छ है।
गेम हो, पहिलो सेट पर्वतले पाइहाल्यो।
र बिचबाट पनि सबै कोर्ट देखिनलाई केही अलि टाढा जानुपर्छ, टाढा जाँदाखेरि देखिँदैन, सबै ठाउँ छैन।
ल है, दोस्रो सेटको खेल सुरु।
दोस्रो सेटको पहिलो अङ्क गलकोटलाई 1-0।
एनबिए कपमा टिपटप हेल्प नेपालबाट खेलेर
एनबिएमा गलकोटको दुवै टिमले भाग लिएको थियो भने पर्वतबाट पनि दुईजना खेलाडीले भाग लिएको छ है।
1 लाख रुपियाँ पुरस्कार पाएको थियो सुभाषले, राम्रो खेले बापत।
लिबरो 12 नम्बर
ओहो, सुभाष कुँवर
अघिल्लो एनबिए कपमा गण्डकी प्रदेशबाट सेटर खेले है जर्सी नम्बर 1
1 बराबर।
1 बराबर।
सुभाष कुँवर, 19 वर्षीय खेलाडी, कान्छो खेलाडी पर्वतको।
चेक काट्न बाँकी छ है, खाता त खुलिहालेछ है, अब चेक काट्न बाँकी हुन्छ है। अब
Lakshmi sir, thank you so much है तपाईँलाई। सञ्जय परियार
जय पर्वत।
स्पिक।
सञ्जय परियार जर्सी नम्बर 6,
पर्वत 2 गलकोट 1।
दीपक मल्ल।
ओहो, राजाले हान्यो है।
फाइनल होइन यो, तृतीय स्थानको लागि हो। भेटो
2 बराबर दोस्रो सेट।
हो, शाबास।
त्यस्तै गरी पहिलो सेट पर्वतको,
तपाईँको नेट स्लो भयो होला।
पर्वतको खेलाडीबाट 3-2,
गलकोटको 3 पर्वतको 2।
बुढा हेर भेलो भएको भाइ यता पट्टि छ।
दोस्रो सेटमा पहिलो सेट भने
भेरी गुड।
पहिलो सेट
पर्वतले जितेको छ।
त्यो दोस्रो सेट हो।
2।
गलकोट 3 पर्वत 2।
सञ्जय परियारको लोभ लाग्दो स्पाइक।
3 बराबर,
3 बराबर। 3 बराबर। लाइक गर्न छुटाउनु भएको छ भने लाइक गर्नुहोला।
सञ्जयले देखाएको छ है वा गरेर। दीपक मल्ल,
मल्ल ठकुरीको
4-3।
विमल परियार जर्सी नम्बर 4 मा उता गलकोटबाट।
4
फाइनलमा ठकुरी समाज र लिमिठाना।
4-3 फटायो।
4 बराबर,
4 बराबर है साथी। दोस्रो सेट।
4 बराबर।
सिटी बज्यो, ज्यान बजाऊ भाइ हो।
5-4। नेट हुन पुगेको छ गलकोटको खेलाडीबाट।
जितेको छ। र यो दोस्रो सेटको खेलमा पर्वतको 5 गलकोटको 4।
बल आउट, 5 बराबर,
वाइट बल साइडमा गर्छ है यार।
लिमिठानाबाट खेल्ने खेलाडी गण्डकी प्रदेशको खेलाडीहरू हुनुहुन्छ सबै।
5 बराबर छ है अङ्क।
बल आउट,
बराबरीमा दोस्रो सेट पनि पहिलो सेट पनि लगभग बराबरीमा नै
6-5।
पर्वत 6 गलकोट 5।
गएको थियो र पर्वतले जितेको 25-23मा। प्रकाश सुनार स्पाइक गलकोट 6 बराबर।
अन्तो निमा हान्यो यार।
दोस्रो सेटमा पनि तातेको छ।
पहिलो सेट पर्वतले जितेको छ।
7-6। बिमल परियारको उत्कृष्ट स्पाइक, अङ्क 7 बराबर।
खै मलाई त फोन हानेको छैन।
7 बराबर।
मलाई नै हल्ला गरेर अनि कति भयो त्यो?
मन परेछ भने भिडियो सेयर गर्नु है।
हो, पर्वतको निकै पर्वत तातिरहेको छ। पर्वतको 8, गलकोटको 7।
फोन हान
दोस्रो सेटमा पहिलो सेट पर्वतले जितेको छ है।
कमाइ चाहिँ मोबाइललाई दिन्छु है साथी है, यसरी कुरो गर्नु।
ल खै के गर्ने अब?
8 बराबर साथीहरू, दोस्रो सेटमा 8 बराबर।
कहाँ हौ र तिमी? ल, अहिले म आएको फोन हान्छु, यहाँ भलिबल हेर्दैछु।
यिनले अङ्ग्रेजी बोल्न जानेर त भेरी गुड।
पर्वतको अङ्क 9 छ भने गलकोटको 8, 9-8। दोस्रो सेटमा पहिलो सेट पर्वतले जितेको छ।
हो, नाम ल्याऊ भाइ हो, मन पर्छ।
धन बहादुर भट्टको शक्तिशाली स्पाइक, 9 बराबर।
हाम्रो लाखाको
सञ्जय परियारको शक्तिशाली स्पाइक, पर्वतको 10, गलकोट 9, 10-9।
झन् जोरले गर, लाफो होइन नगर।
दोस्रो सेटमा निकै उत्कृष्ट थियो सञ्जय परियारको स्पाइक। दीपक मल्लको क्विक स्पाइक, 10 बराबर।
10 बराबर।
मुख पनि तेज, दिमाग पनि तेज रहेछ, मुख पनि तेज,
गण्डकी त राम्रो छ नि त। यिनीहरूको पनि जस्तो जस्तो फाइनल रहेछ। हिजो रहेछ भएको थियो नि होइन गण्डकी पुलिस।
खराब झ्याप भएको छ। गलकोट
मलाई त त्यसरी बोल्न आउँदै आउँदैन,
11, पर्वत 10,
मलाई आउँदै आउँदैन क्या।
11-10। दोस्रो सेटमा पहिलो सेटको पर्वत।
12-10।
सुन्ने बोल्ने चाहिँ
गलकोटको 12, पर्वतको 10, 2 अङ्कले अगाडि।
ब्याट्रीमा लाग्ने के अरे माइकमा लाग्ने ब्याट्री है साथीहरू।
ओहो, सञ्जय परियारको धारिलो स्पाइक देख्न सक्छौँ हामी।
11-12।
पर्वतको 11, गलकोट 12।
उमेर उरेछ कति कति कडा छ है साथीहरू।
सञ्जय परियारको निकै उत्कृष्ट
सुरु त एकदम चलिरहेको छ।
फेरि उता गयो।
राजु विकको क्विक स्पाइक, 13-11। गलकोटको 13, पर्वतको 11, 13-11।
अघि बिगारेको थियो, अलिक सफा 13-11।
12, गलकोट 13, 12-13। यो सेट पर्वतले जितेको छ है। यो सँगै 13 बराबर अङ्क। दोस्रो सेटमा 13 बराबर र पहिलो सेट पर्वतले जितेको छ।
है साथी है।
बहादुरको स्पाइक कन्ट्रोल प्रकाश। हो,
14-13।
गलकोटको अङ्क 14 छ भने पर्वतको 13, 14-13, 14 बराबर।
14 बराबर पहिलो सेट पर्वतले जितेको थियो र यो दोस्रो सेट हो 14 बराबर।
पहिलो सेट पर्वतले जितेको छ।
तृतीय स्थानका लागि यो खेल भइरहेको छ। यो खेल सकिए लगत्तै फाइनल खेल हुनेछ।
राजु विकको क्विक स्पाइक। गलकोटको 15, पर्वतको 14, 15-14। अनिल कुँवरको शानदार स्पाइक। 15 बराबर, अङ्क बराबरीमा छ। पहिलो सेट पनि बराबरीमै थियो र जित भने पर्वतको। कुँवर परिवारले अलिकति लागेर
बेस्ट अफ 5 हो। फाइनल खेल आजै हुनेछ।
गलकोटको 16, पर्वतको 15, 16-15।
16 बराबर।
राम्रो ब्लक पबिनबाट।
बबिन दाहाको
16 बराबर। मौका हुन सक्छ,
चौका भयो,
भयो। पर्वतको 17, गलकोटको 16।
टाउकोमा हान्यो।
पहिलो सेट पनि पर्वतले जितेको छ।
फाइनलमा गण्डकी प्रदेशको खेलाडी रहेको लिमिठाना र नेपाल पुलिस क्लबका खेलाडी रहेको ठकुरी समाज बीच हुनेछ फाइनल खेल आज नै।
थर्ड पोजिसनको लागि है।
र यो तृतीय स्थानका लागि खेल भइरहेको छ।
17 बराबर,
दोस्रो सेट चलिरहँदा 17 बराबर पहिलो सेट पर्वतले जितेको थियो।
यो गेम आयो त अर्को गेम त लुत्दै होइन।
यसको फाइदा गलकोटलाई। गलकोट 18, पर्वत भलिबल सङ्घ 17।
18-17,
लिमिठानाबाट हिमाल सुनारी मगर गण्डकी प्रदेशको टिममा
बल कब्जा सफल, यसको फाइदा पर्वत भलिबल सङ्घलाई 18 बराबर।
18 बराबर, बराबरीमा छ खेल।
फेरि पनि बल कब्जा सफल, यसको फाइदा पर्वत भलिबल सङ्घलाई 19-18।
19 छ भने गलकोटको 18, 19-18।
अङ्क 19-18।
दोस्रो सेटमा पहिलो सेट पर्वतले जितेको छ।
यस राजतुल्य स्मृति प्रतिष्ठानद्वारा आयोजित खुल्ला भलिबल प्रतियोगितामा पहाडी दर्शक महानुभावहरूलाई हार्दिक स्वागत गर्दछौँ।
खेल कुस्मा पर्वतमा भइरहेको छ।
19 बराबर।
प्रथम पुरस्कार 1,01,000।
सञ्जय परियारको निकै नै लोभलाग्दो स्पाइक।
खातामा अङ्क थप्न सफल 20-19।
पर्वतको 20, गलकोट 19, 20-19। सञ्जय परियारको निकै लोभलाग्दो छ स्पाइक। मौका आउन सक्छ। लौजा
भट्टले यहीँ भट्टको सर्ट उठाउनु भने यहीँ आउँछ सिधै।
दोस्रो सेटमा पनि पर्वत तातेको छ। पर्वतको 21, गलकोट 19, 21-19।
21-19।
गरिहाल्नु गरिहाल्नुहोस्।
अरे क्या हुआ, क्या हुआ, क्या हुआ?
पर्वतको दोस्रो सेटमा 22 छ भने गलकोट 19। पहिलो सेट पनि पर्वतले जितेको छ, दोस्रो सेटमा पनि पर्वत नै अगाडि छ।
अब जित्नेवाला छ।
हामीसँग अङ्ग्रेजीमा नम्बर भन्ने साथी छ,
त्यो गेम हेर्न नछुटाउनु होला है। पहिलो सेट पर्वतले जितिसकेको छ भने अहिले पनि 22 छ भने गलकोट 19। ए लास्टको 3 ठिकै नै
लास्टमा 3 हाल्दिनु
अत्यन्तै रोचक भइरहेको छ है, हेर्न नभुल्नु होला।
3 3 5-5-0 पछि 3 हाल्दिनु।
22-19, पर्वत 22, गलकोट 19।
टाइम आउट पछि फेरि खेल सुरु। 22-19 अङ्क।
आउँछ आउँछ।
प्रकाश सुनारको स्पाइकले अङ्क दिलाउन सफल। गलकोटको 20 छ भने पर्वतको 22, 20-22।
खेलाडी परिवर्तनको सङ्केत।
तातेको छ।
हो।
राम्रो प्लेसिङ गर्दै
23-19।
आफ्नो खातामा अङ्क थप्न सफल। 23-20।
पर्वतको 23 छ भने गलकोट 20, 23-20।
यो दोस्रो सेट बडगाउँ खेल मैदान कुस्मा बजार पर्वतमा खेल भइरहेको छ।
ओहो, पर्वतको अङ्क सेट पोइन्ट 23-20।
टावर देखिन्छ र देखियो छैन त खै टावर रुखलाई भन्नु होला।
राम्रो स्पाइक गर्दै गलकोटले पनि अङ्क थप्न सफल। 21-24।
गलकोट 21 छ भने पर्वत 24।
21-24 यो तेस्रो स्थानका लागि हो।
गलकोटको 21 छ भने
जर्सी नम्बर 1 सुभाष कुँवर पर्वतबाट।
गलकोटले पनि अङ्क थप्न सफल। 22-24।
22-24।
सम्म भए ब्लकबाट टच हुँदै ड्याङ्ग निधारमा।
खेल निकै नै रोमाञ्चक सफल भएको छ भने दोस्रो सेटको खेल पक्षमा जाने हो त्यो चाहिँ हेर्न बाँकी नै छ।
जर्सी नम्बर 7 मा अर्जुन थापा पर्वतकै।
टिकटक गर्न मन लाग्यो भिडियो चटक्क काटेर टिकटक गर्नुहोस् है। युट्युबमा चाहिँ कपी नगर्नुहोस्, स्ट्राइक हान्नुहोस्, टिकटक चाहिँ नो प्रब्लम है।
22-24।
टिकटकमा पनि स्ट्राइक हान्न मिल्छ
गलकोटलाई मौका आउन सक्छ। यो मौका महत्त्वपूर्ण अङ्क जोड्दै गलकोट
अङ्क 23-24।
23-24।
23-24। कालो घोडा त्यसको पछाडिबाट आइरहेछ है साथीहरू।
पर्वतको यो चान्स हो। यो
सुभाष कुँवर निकै राम्रो प्लेसिङ र यो सेट पनि जिताएका छन्।
सुभाष कुमारले
अन्तिम अङ्क
राम्रो प्लेसिङ
लगातार दुई सेट पर्वतले जितेको छ।
दुई सेट जित्यो,
दुई सेट नै पर्वतले जितेको छ।
दुई सेट पर्वतले जितेको छ।
तेस्रो सेटको खेल सुरु हुन लागेको छ। अब यो खेल चाहिँ कसको पक्षमा जाने हो भने जाने हो त्यो भने हेर्न बाँकी नै छ।
तेस्रो सेटको खेल सुरु हुन गइरहेको छ। आदरणीय खेलप्रेमी साथीहरू, तेस्रो खेलको सुरु हुन, तेस्रो सेट।
तेस्रो सेट सुरु हुँदै
दुई सेट पर्वतले जितेको छ।
फाइनलमा ठकुरी समाज र लिमिठाना रहेको छ।
यो पर्वत जिल्लाको कोर्टमा
त्यस पछाडि पहिलो बल दीपक मल्ल ठकुरी,
पहिलो बनाइसक्यो। 1-0।
अङ्क 2-0।
लगातार अङ्क तेस्रो सेटमा 3-0।
यो तेस्रो सेट चलिरहेको छ। यसभन्दा अगाडिका दुई सेट पर्वतले जितेको छ।
तेस्रो सेटमा गलकोट तातेको छ।
नम्बर 1 3।
पर्वतले खाता खोलेको छ।
तेस्रो सेटमा नम्बर स्कोर
1-3।
1-3।
राम्रो स्पाइक गर्दै गलकोटले अङ्क थप्न सफल 4-1।
उत्कृष्ट स्पाइक।
4-1।
4-1।
4-1, गलकोट 4 पर्वत 1।
4-1 भएको छ। सर्भिसमा विमल परियार दारी जर्सी नम्बर 4।
बल कतार सफल एक अङ्क गलकोटलाई। गलकोट 5, पर्वत भलिबल सङ्घ 1।
खाता
अङ्क 5-1, गलकोटले 5 पुर्याएको छ।
5-1। गलकोट तातेको छ
यस अगाडि भएका दुई सेट नै गुमाएको थियो गलकोटले।
फाइनल यसपछि
पर्वत भलिबल सङ्घबाट पहिलो टेक्निकल टाइम आउट।
है साथीहरू, तातेको छ है गलकोट पनि।
टाइम आउट। यो तृतीय स्थानका लागि खेल भइरहेको छ।
पर्वत तातेको छ 5-1।
जित्ने टिम तृतीय हुँदै 30,000 प्राप्त गर्नेछ भने पराजित हुने टिम सान्त्वना हुँदै 15,000 रुपियाँ प्राप्त गर्नेछ।
लागि लगातार
र यो खेल सके लगत्तै फाइनल खेल हुनेछ यस प्रतियोगिताको।
गलकोटले 3।
राम्रो ब्लक दीपक मल्लको।
गर्दै गलकोटले फेरि पनि अङ्क थप्न सफल 6-1।
6-1।
यो खेल जित्नेले 20,000 पाउनेछ भने यो खेल हार्नेले 15,000 पाउनेछ सान्त्वना।
गलकोटको 5 नम्बर ब्लक थियो। सञ्जय परियार
अहिले भने
6 नम्बर जर्सी पर्वत,
पर्वतको 2, गलकोट 6, 2-6।
अङ्क 2-6।
2-6
पुलिस के भयो भन्नुभएको छ।
4 अङ्कले अगाडि छ गलकोट तेस्रो सेटमा।
यस पछाडि फाइनल खेल हुनेछ ठकुरी समाज।
अत्यन्तै राम्रो ब्लक गर्दै
सञ्जय परियार निकै राम्रो ब्लक।
पर्वत 3, गलकोट 6।
3-6।
यस अगाडिका दुई सेट पर्वतले जितेको छ। जर्सी नम्बर 4 विमल परियार,
इन्द्र पुनको सर्भिस थियो यति बेला।
प्रकाश सुनार जर्सी नम्बर 9।
राम्रो स्पाइक गर्दै गलकोटले पनि अङ्क थप्न सफल 7-3।
7-3, 4 अङ्कले लिड लिन सक्छ यति बेला गलकोटले पर्वत जिल्ला भलिबल
7-3,
7-3,
सर्भिसमा दीपक मल्ल
अङ्क 7-3।
दुई सेट पर्वतले जितेको छ।
अत्यन्तै राम्रो डिफेन्स थियो विमल परियार दारीबाट।
अहिले भने पर्वतले अङ्क थप्न सफल 4-7।
मध्येबाट
पर्वतको 4 छ भने गलकोटको 7-7।
4-7।
अहिले भने बल गलकोटको पक्षमा गलकोट 8, पर्वत भलिबल सङ्घ 4।
मिन सुनार हो।
अङ्क गलकोटलाई 9-4।
पर्वत भलिबल सङ्घ 4।
सबै पर्वत जिल्लाको है, बाहिरको एउटा पनि छैन। नेट हुन पुगेको छ
अङ्क गलकोटलाई,
आफ्नो खातामा अङ्क थप्न सफल 10-4।
गलकोटलाई 10-4 अङ्कले लिड गरिरहेको छ यति बेला तेस्रो सेटमा। लगातार गलकोटले सर्भिसमा जर्सी नम्बर 9 प्रकाश सुनार। प्रकाश सुनारको दुई सेट भयो, दुई सेट पर्वतले हात पारिसकेको छ। तेस्रो सेट पनि 4।
यसको फाइदा गलकोटलाई, गलकोट 11, पर्वत भलिबल सङ्घ 4।
यति हो क्या, एक यतिले हो क्या।
अङ्क फेरि गलकोटलाई नै 12-4।
तेस्रो सेटमा गलकोट तातेको छ।
नवीनको स्पाइक थियो यति बेला पर्वतबाट। बिमल परियार दारी राम्रो स्पाइक थियो
फेरि पनि अङ्क थप्न सफल गलकोट, गलकोट 13, पर्वत भलिबल सङ्घ 4।
13-4। अहिले
13 लेखाउन सफल भइसकेको छ भने पर्वतको 4।
4 भएको छ है।
अङ्क 4 रहेको छ। 2 सेट पर्वतले जितेको छ। यो तेस्रो सेट चलिरहेको छ अहिले।
13-4।
पहिलो हुने टिमले 1,01,000 रुपियाँ प्राप्त गर्नेछ।
भयो, निकै रमाइलो भइरहेको छ।
13-4।
जगदीश सुवेदी धनबहादुर भट्ट छेत्रीको उत्कृष्ट स्पाइक थियो, बल नियन्त्रणमा। बल हान्नुभएको छ नवीन।
यसको फाइदा गलकोटलाई, गलकोट 14, पर्वत भलिबल सङ्घ 4।
यसको फाइदा गलकोटलाई नम्बर 14-4। अलिकति आक्रमण भएको छ 14-4। पहिलो र दोस्रो सेट पर्वतले हात पारेको थियो।
डिबी भट्टको निकै शानदार प्रहार, अङ्क 5-4।
लगातार गरम
15-4।
अहिले भने राम्रो प्लेसिङ गर्दै पर्वत 5, गलकोट 15।
यस पछाडि हुनेछ फाइनल।
थियो भने
जर्सी नम्बर 6 डिबी भट्ट,
तेस्रो सेटमा गलकोट 10।
नेपाली राष्ट्रिय भलिबल टिमका सदस्य। राजु विक
राम्रो स्पाइक गर्दै गलकोटले फेरि पनि अङ्क थप्न सफल 16-5।
गलकोटको अङ्क 16 छ भने पर्वतको 5। तेस्रो सेटमा गलकोट धेरै अगाडि नै।
16-5।
राम्रो स्पाइक गर्दै पर्वतले पनि अङ्क थप्न सफल
अङ्क पर्वतलाई 6-16।
अझै पनि 10 अङ्कले गलकोट अगाडि छ।
फाइनलमा नेपाल पुलिस क्लबका खेलाडीहरू रहेको ठकुरी समाजको टिम र गण्डकी प्रदेशबाट खेल्दै आएका खेलाडीहरू रहेको लिमिठाना रातोको टिम भिड्नेछ। यस पछाडि
राम्रो स्टार्ट गर्दै गलकोटले पनि फेरि अङ्क थप्न सफल।
बिमल परियार जर्सी नम्बर 4 निकै राम्रो प्रहार, अङ्क गलकोटलाई 17-6।
17-6।
बिमल परियार फेरि पनि स्पेसमा
गलकोट 18, पर्वत भलिबल सङ्घ 6।
अङ्क पर्वतलाई
अहिले भने पर्वत 7, गलकोट 18।
7-18। बिमल परियारको प्रहारले छाता भाँचियो अरे,
भाँचिएको त करमै भाँचिएर हालेछ नि त।
विमल परियारको स्पाइकले छातै भाँचिएको छ।
छाता भाँचियो अरे।
गलकोट 19, पर्वत 7, 19-7 तेस्रो सेटमा। दुई सेट भने पर्वतले जितिसकेको छ।
राम्रो स्पाइक
सञ्जय परियारको स्पाइक।
सञ्जय परियार
सङ्घबाट 8-19।
जर्सी नम्बर 6 शानदार प्रदर्शन गरिरहेका छन् सञ्जयले पर्वतको बडागाउँ खेलकुद मैदानमा।
पर्वतको 8, गलकोट 19। फेरि सञ्जयले मौका लिएका छन्।
फेरि पनि अङ्क थप्न सफल पर्वत भलिबल सङ्घ 9-19।
9-19, 10 अङ्कले अगाडि छ तेस्रो सेटमा गलकोट
ठकुरी समाजले जितेको थियो हिजोको खेलमा गलकोटलाई।
र दुई सेट पर्वतले जितेको छ है।
बिमल परियार,
मौका दिएका छन् विमल परियार।
बिमल परियारको प्रहारले फेरि अर्को छाता भाँचियो अरे। यता दुईवटा छाता भाँचिएका छन् आज।
81-9,
अङ्क 22-9, गलकोट 22। अब जित नजिक छ भन्दा फरक नपर्ला गलकोट, किनभने निकै फराकिलो अन्तर छ अङ्कमा। अङ्क गलकोटलाई 23-9। अब मात्र 2 अङ्क आवश्यक छ गलकोटलाई यो सेट जित्नका लागि र जित नजिक छ।
छ भने यो तेस्रो सेट
तेस्रो सेटमा गलकोटले जित्ने सम्भावना धेरै।
सञ्जय परियारको स्पाइक थियो,
सञ्जय परियार
गलकोटले पनि अङ्क थप्न सफल 10।
यसको फाइदा पर्वतलाई 10-23।
10-23।
23 बेसी खर्च भन्ने गफमा सुन्नु
दुई सेट पर्वतले जितेको छ है। तेस्रो सेटको खेलमा गलकोट
यहाँ सर्भिसमा हुनुहुन्छ जर्सी नम्बर 5 इन्द्र पुन।
उनीहरूले हानेको हाने गरेर
इन्द्र पुनको सर्भिस थियो। दीपक मल्ल ठकुरी प्लेसिङ स्पाइक
24-10।
फेरि पनि अङ्क थप्न सफल गलकोट 24 लास्ट पोइन्ट।
दीपक मल्ल ठकुरीको
14।
पर्वत भलिबल सङ्घ 10।
प्लेसिङ स्पाइक थियो
तेस्रो सेट है,
र अङ्क 24-10।
24-10।
गेम चाहिँ लामो हुने नै भयो है। यो सेट गलकोटले खाला जस्ने छ, अब चाहिँ स्योरै जाने भयो साथी।
19 गेम फिनिस।
छक्का लाग्यो, छक्का।
अहिले भने पर्वतको पक्षमा पर्वत 11, गलकोट 24।
12-24। विज्ञापले पनि सर्ट हानेका छन् यहाँ।
एक नम्बर होइन।
बल आउट, यसको फाइदा पर्वत भलिबल सङ्घलाई 12-24। After
गलकोट
त्यसै गरी तेस्रो सेट भने गलकोटले हात पारेको छ।
गलकोट 1 सेट, पर्वत 2 सेट र अब चौथो सेटको खेल सुरु हुन्छ साथीहरू।
पहिलो र दोस्रो सेट
पर्वतको 2 सेट, गलकोटको 1 सेट।
ए लाइभ बस्दा त पैसा त 200को डाटा सकियो है मेरो,
सर, अब हेरौँ चौथो सेटमा के हुन्छ थाहा छैन है साथी।
200को डाटा सकियो, 6000को स्ट्यान्ड बाङ्गो भयो, सिधै हानिदियो नि पर्वतले।
गलकोटको बेस्ट स्पाइकर हर्ष परियार उपनामले चिनिन्छ अहिले दोस्रो सेटको खेल भने पर्वतलाई पर्यो भारी। सुरु हुन लागेको छ।
ए ओके, अत्यन्तै रोचक गेम।
दुई सेट पर्वतले जित हासिल गर्न सफल भएको छ भने एक सेट चाहिँ गलकोटले जित हासिल गरेको छ। अब भने कसको पक्षमा
तर फेरि भन्ने मान्छेले
जित हासिल गर्ने हो यो भने हेर्न बाँकी नै छ।
युट्युबमा धेरै ठाउँमा लाइभ गरियो, अब टिकटकमा पनि, टिकटकमा हुने साथीहरूलाई पनि गेम देखाउनको लागि है यो टिकटक लाइभ चाहिँ।
बल चाहिँ नागेर ढिलतिर जाँच, तर छाता चाहिँ जोगाउनु होला है यो त गर्ने।
लाइभ सुरु भइसकेको छ चौथो सेट। गलकोटले जित्छ भनेर हुनुहुन्छ दिपक मल्ल।
देख्यो कमेन्टरी आयो उतापट्टि नि।
युट्युबमा लाइभ गरेको भए फाइदा पनि हुन्थ्यो आफूलाई, खाजा खर्च निस्किन्थ्यो। तर
अब भइहाल्छ।
मैले टिकटकका साथीहरूलाई पनि भलिबल नहेर्नेलाई पनि देखाउन खोज्दैछु है।
दुई सेट पर्वतले खायो है, पुरै अर्ग्यानिक अर्को सेट गलकोटले खाए।
भलिबल नै नहेरेको साथीहरूलाई पनि जोड्ने प्रयास छ मेरो, volleyball देखाउँदैछु।
चौथो सेटमा पर्वतले खायो भने गेम is over हुनेछ र गलकोटले खायो भने गेम is continue हुन्छ है।
सुरु भयो है साथीहरू, सुरु भयो। ल
गण्डकीका क्याप्टेन हरि पाण्डे पनि हेर्दै हुनुहुन्छ है, फलो गरिदिनु होला। हरि पाण्डे आइडी देख्नुभयो, जर्सी नम्बर 5 मा
एक सेटमा पर्वत है। चौथो सेटमा पहिलो अङ्क ल्याउन सफल पर्वत जिल्ला भलिबल सङ्घ, नम्बर 1-0।
खाता खोल्यो है पर्वतले, कुन ब्याङ्कमा भन्दा सानीमा ब्याङ्कमा।
फेरि पनि अङ्क थप्छ पर्वत 2-0।
बिमल परियार जर्सी नम्बर 4 मा हेर्नुहोला, झुस्स दारी पालेको है।
दसैँ मेला बागलुङमा पनि यस्तै घम्सा घम्सी भएको।
फाइनल होइन यो, सेमी फाइनल, दुईवटा सेमी फाइनलका उपविजेता टिम तेस्रो र सान्त्वना स्थानका लागि भिडेका छन् अहिले। यो चौथो सेट गलकोटले एक सेट जितेको छ र पर्वतले 2 सेट।
गलकोटले पनि खाता खोलेको छ है, 1-2।
भर्खरै
गलकोट 1 पर्वत 2।
चैते दसैँको बदला लिन सक्छ है, कतै पर्वत बदला लिने स्वरमा त होइन।
बक्लाउनु न ल त्यस्तो गरेर।
बापरे, सञ्जय परियारको
यो कुष्मा बजार पर्वतमा हो।
स्पाइक
केटाहरू थाहा छ है, हामी चाहिँ के अरे
गलकोट लाइन नम्बर 2 बराबर। अत्यन्तै रोचक गेम भइरहेको छ, हामी देख्न सक्छौँ।
अर्को बदला लिने ठाउँ
प्रथम 1,01,000 र दोस्रो 55,000 छ है।
3-2।
3-2, पर्वत 3 गलकोट 2।
सर्भिसमा हुनुहुन्छ जर्सी नम्बर 3 लाइन गलकोटको तर्फबाट
3-2।
पर्वतले 2 सेट जितेको छ र गलकोटले 1 सेट। यो चौथो सेट हो।
3-2। पर्वत 3 छ भने गलकोट 2।
2 सेट पर्वतले जितेको छ, 1 सेट गलकोटले जितेको छ र यो चौथो सेटको खेल।
नेट सोलो छैन है, सुपर फास्ट छ। गुड कनेक्सन भनिरहेछ, निलो बत्ती बलिरहेछ है, मेरो नेट सोलो छैन।
3 बराबर यो चौथो सेटमा 1 सेट गलकोट, 2 सेट पर्वत।
पर्वतको जर्सी नम्बर 6 लगाउने सञ्जय परियार हो, भरपर्दो स्पाइकर पर्वतको टिमको। तपाईँको नेट सोलो भयो होला है, चेक गर्नु त। पाण्डे सरले गुड गुड भन्नुभएको छ है। हरि पाण्डे गण्डकी प्रदेशको क्याप्टेन हेर्दै हुनुहुन्छ अहिले। यस पछाडि उहाँहरूकै गेम हो, फाइनलमा खेल्दै हुनुहुन्छ। गण्डकी प्रदेशका खेलाडीहरू रहेको लिमिठाना रातो र नेपाल पुलिस क्लबका खेलाडीहरू रहेको ठकुरी समाजको बीचमा लिमिठाना भर्सेस ठकुरी समाज फाइनल खेल यस लगत्तै।
सर्भिसमा यति बेला नम्बर 5। 5-3।
राम्रो प्लेसिङ गर्दै पर्वतले पनि अङ्क थप्न सफल।
4 सेट है साथी। पहिलो सेटमा दोस्रो सेट पर्वत, तेस्रो सेट गलकोटले हात पारिसकेका छन्।
4-5।
5 बराबर।
तेस्रो सेटमा कति 12 थियो होला सायद है, मैले अहिले बिर्सिसकेँ, धेरै अन्तर थियो तेस्रो सेटमा।
एक सेट गलकोट।
6-5।
सान्त्वना र थर्डको लागि हो यो। मैले बिर्सेँ है, 12 हो कि जस्तो लागिरहेछ तेस्रो सेट, अहिले हेर्नुपर्छ है।
विमलको प्लेसिङ थियो। जगदीश सुवेदी, विमल परियार दारी,
जगदीश सुवेदी निकै राम्रो ब्लक, अर्जुन थापा
अर्जुन थापा
र राम्रो
यसको फाइदा गलकोट।
आउट हुन पुगेछ। दुर्गा सुनार हुनुहुन्छ, नेपाली एपिएफबाट खेल्दै आउनुभएका खेलाडी।
दुई सेट पर्वतले जितेको, एक सेट गलकोटले।
2 सेट पर्वत र 1 सेट गलकोटले जितेको छ। यो चौथो सेट, अङ्क 7-5, गलकोट 7। डिबी भट्ट मौका छ पर्वतलाई फेरि पनि, ओहो र नेट फल हुन पुगेछ
आज
गलकोटबाट। अङ्क 6-7।
पहिलो र दोस्रो सेट
प्रथम हुने टिमले 1,01,000 रुपियाँ प्राप्त गर्नेछ।
गलकोटले र यो
फाइनल खेल आज नै हो।
चौथो सेटमा 6-7।
7 बराबर।
साथी दर्शक बराबरी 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 रहेको थियो। पाँचौँ गेम भएको थियो र 2 नम्बरले गलकोटले जित हासिल गरेको थियो भने आज
अनिल कुँवर निकै राम्रो प्रहार, जर्सी नम्बर 9, अङ्क 8 बराबर चौथो सेटमा।
8 बराबर।
थियो फेरि पनि अनिलको निकै लामो र्याली, निकै लामो र्याली भइरहेको छ, हामी देख्न सक्छौँ अत्यन्तै रोचक गेम। अनिलले फेरि पनि
अङ्क पर्वतलाई लामो समयको अन्तरालपछि बल जित्दै पर्वत।
जोड्न लागेको छ प्ले नम्बर
पर्वतको अङ्क अगाडि, पर्वतको 9 छ भने गलकोटको 8। दुई सेट पर्वतले जितेको छ भने एक सेट गलकोटले।
धनबहादुर भट्ट ब्लक आउट हुन पुग्यो।
शक्तिशाली स्पाइक। 9 बराबर।
बराबर यस्तै बराबरीमा गएको थियो है साथी।
यो चौथो सेट हो, अङ्क 10-9, पर्वत 10 गलकोट 9, 2 सेट।
10-9। ओहो, करब झ्याप।
11-9।
तपाईँको नेटको क्वालिटी लो छ होला, चेक गर्नुहोस् है, यता ठिकै छ।
1.6 के दिनु
बिमल परियार अङ्क गलकोटलाई 10-11।
10-11, अत्यन्तै रोचक गेम।
यो पर्वतमा भइरहेको छ यो खेल।
योभन्दा कोही पनि छैन। मिन सुनारको सर्भिस थियो।
नवराज भट्टराई, सञ्जय परियार, निकै राम्रो प्रहार सञ्जयको।
स्पाइक।
अङ्क पर्वतलाई 12-10।
12 छ भने गलकोटको 10, 12-10।
दुई सेट पर्वतले जितेको छ भने
हुनुहुन्छ सुभाष
महिला भलिबल छैन, पुरुष मात्र हो।
गलकोटले जितेको छ।
सुभाषको सर्भिस
चौथो सेटमा अगाडि छ पर्वत 2 अङ्कले।
दीपक मल्ल ठकुरी
निकै राम्रो ब्लक। प्रकाश सुनार
प्रकाश सुनार स्पाइक गर्दै नम्बर थपेको छ गलकोट 11-12।
अङ्क गलकोटलाई 11-12।
Hello hello.
बल्ल अब साउन्ड आयो है, मजा हुनेवाला छ।
अब भने स्पिकर बज्नेवाला छ।
गुडुङ गुडुङ
ओहो दारी
दारी सर्ट है यो। ल 1,01,000को सर्ट।
कसले जित्छ यस्तै गेम भएको थियो बागलुङ चौथो दशैं मेलामा पनि आज पनि त्यस्तै भिडान्त
यो चौथो सेट राम्रो फ्लेसिङ।
पर्वतको अङ्क 13 छ भने गलकोटको 12। त्यस्तै गरी पर्वतले 2 सेट जितेको छ भने गलकोटले 1 सेट र चौथो सेटमा 13-12 को अङ्क छ।
पर्वत 13 छ भने गलकोट 12। करण पाठक अफिसियल गलकोट जिन्दाबाद भन्नुभएको छ। 100% छ भन्नुभएको छ। दुई सेट पर्वतले जितेको छ, जितेको छ र चौथो सेटमा नम्बर 13 बराबर भएको छ।
Check check. Hello hello.
14 equal.
यस रामचन्द्र स्मृति प्रतिष्ठानद्वारा आयोजित खुल्ला भलिबल प्रतियोगितामा पाल्नुहुने सम्पूर्ण दर्शक खेलाडी महानुभावहरूलाई हार्दिक स्वागत गर्दछौँ।
छ भने जसको फाइदा पर्वतलाई नम्बर 14
अहिले भने पर्वत भलिबल सङ्घलाई पर्वत भलिबल सङ्घ 14, Galkot 13।
Galkot I love you, Galkot I love भन्नुभएको छ समीर।
धनबहादुर
राम्रो स्पाइक थियो तर बल ब्लक हुन पुग्यो। यसको फाइदा पर्वत भलिबल सङ्घलाई। पर्वत भलिबल सङ्घ 15, गलकोट 13।
15-13। चौथो सेटमा केही अगाडि देखियो पर्वत, 2 अङ्कको अग्रता पर्वतलाई।
प्लेयर अहिले
दुई सेट पनि पर्वतले जितेको छ र 1 सेट
15-13, 2 सेट पर्वत, 1 सेट गलकोट। यो चौथो सेट।
पर्वत नै अगाडि छ, 2 अङ्कले अगाडि छ।
आजको खेलमा लक्ष्मण राणा हुनुहुन्न।
फेरि पनि अङ्क थप्न सफल पर्वत भलिबल सङ्घ 16, गलकोट 13।
सँगै नम्बर थपेको छ पर्वत 16-13। तेस्रो सेट पनि फाइनल बराबर रहेको छ फाइनल भन्दा
धनबहादुर भट्ट
गलकोटले पनि राम्रो स्पाइक गर्दै अङ्क थप्न सफल 14-16।
राम्रो स्पाइक।
14-16।
14-16।
जर्सी नम्बर 9।
आहा कस्तो राम्रो पोजिसन हो।
घन्टे बुढाको क्यामेरा उड्यो
अहिले भने गलकोटले अङ्क थप्न सफल 15-16।
टिटी भट्टको सर्टले। त्यसपछि फाइनल खेल हुनेछ। बल बाहिरियो, अनिल कुँवरको स्पाइक थियो। अङ्क गलकोटलाई 16 बराबर,
16 बराबर।
16 बराबर रहेको छ नम्बर।
आज
अहिले भने अङ्क बराबर हुन पुगेको छ 16 बराबर।
16 बराबर।
बराबर चौथो सेटमा। ओहो, आयो आयो आयो।
राम्रो प्रयास थियो तर बल आउट हुन पुग्यो। यसको फाइदा गलकोटलाई। गलकोट 17, पर्वत भलिबल सङ्घ 16। फेरि पनि अङ्क थप्न सफल गलकोट। गलकोट 18, पर्वत भलिबल सङ्घ 16।
18-16, लगातार 4 अङ्क जोडेको छ गलकोटले। यो सेट गलकोटले जितेमा पक्कामा हुनेछ अन्तिम सेट।
बल आउट हुन पुग्यो। यसको फाइदा गलकोटलाई। गलकोट 19, पर्वत भलिबल सङ्घ 16।
ताप्यो भने गेम यहीँ मिटिन्छ है, ताप्यो भने अझ अगाडि जान्छ गेम।
फेरि पनि अङ्क थप्न सफल गलकोट। गलकोट 20, पर्वत भलिबल सङ्घ 16।
पानी लास्ट तिर्खा लाग्यो है।
अहिले भने राम्रो स्पाइक गर्दै पर्वत भलिबल सङ्घले अङ्क थप्न सफल। 17-20।
17-20, पर्वत 17, गलकोट 20।
पर्वत 17, गलकोट 20। पर्वतलाई मौका आउन सक्छ यो भने।
राम्रो स्पाइक थियो तर बल ब्लक हुन पुग्यो। यसको फाइदा पर्वत भलिबल सङ्घलाई। पर्वत भलिबल सङ्घ 18, गलकोट 20।
18-20।
बल आउट हुन पुग्यो। यसको फाइदा पर्वत भलिबल सङ्घलाई।
19-20।
पर्वत भलिबल सङ्घ 19, गलकोट 20।
पर्वतको 19, गलकोट 20।
19-20।
अग्रता जोगाउन सकेको छैन गलकोटले।
पर्वतले मेट्यो भने गेम is over हुन्छ है साथी हो।
दुई सेट पर्वतले जितिसकेको छ, एक सेट गलकोट।
अहिले भने गलकोटको पक्षमा गलकोट 21, पर्वत 19।
यस्तो भयो कि अब आऊ के।
21-19।
फेरि फेरि अङ्क थप्न सफल गलकोट 22, पर्वत 19। राम्रो प्रेसिङ गर्दै पर्वतले पनि आफ्नो खातामा अङ्क थप्न सफल। 20-22।
पर्वतको 20, गलकोटको 22। चौथो सेट है यो।
जरा मिलाके, जरा मिलाके अन्त।
धनबहादुर भट्ट।
राम्रो स्पाइक गर्दै गलकोटले पनि अङ्क थप्न सफल।
23-20।
23-20।
अत्यन्तै रोचक भइरहेको छ, जसको भाव लिनुभएको थियो त्यस्तै भइरहेको
बल थप्न सफल। यसको फाइदा पर्वत भलिबल सङ्घलाई। 21-23।
औ माथारो औ।
सुवर्ण अवसर छ है साथी।
गोल छेक्यो छेक्यो। ल ल ल ल मौका।
24-21।
फेरि पनि गलकोटले अङ्क थप्न सफल। गलकोट राष्ट्र 24, पर्वत भलिबल सङ्घ 21।
गेम पाँचौँ सेटमै जाने भयो, फाइदा हुने भयो।
अहिले भने चौथो सेटको खेल गलकोटले हासिल गर्न सफल भएको छ। यस्तै गरी गलकोट 2, पर्वत 2। अब भने पाँचौँ सेटको खेल कसले जित हासिल गर्ने हो त्यो भने हेर्नु नै बाँकी छ।
पाँचौँ सेट सुरु भइसकेको छ है।
अहिले भने पाँचौँ सेटको खेल सुरु हुन लागेको छ। अब यो पाँचौँ सेटको खेल कसले बाजी मार्ने हो त्यो भने हेर्न बाँकी नै छ।
पाँचौँ सेट सुरु हुँदै अब गलकोट र पर्वतको बीचमा 2 सेट गलकोट, 2 सेट पर्वत। तृतीय र सान्त्वना स्थानका लागि यो खेल भइरहेको छ। अहिले हामी छौँ बडागाउँ खेल मैदान कुस्मा पर्वतमा। प्रथम राधाचन्द्र स्मृति कप खुल्ला पुरुष भलिबल प्रतियोगिता हो यो।
पाँचौँ सेटको यो
विमल परियार
राम्रो स्पाइक गर्दै गलकोटले खाता खोल्न सफल। गलकोट 1, पर्वत भलिबल सङ्घ 0।
पहिलो बल अङ्क गलकोटलाई।
एकदम तात्नुपर्छ है दुवै खेलाडीहरू।
निलो जर्सीमा गलकोट रहेको छ।
अहिले भने पर्वतले पनि खाता खोल्न सफल, 1 बराबर।
घनश्याम दाईको खेल यसपछि छ है। दीपक मल्ल ठकुरी
राम्रो स्पाइक गर्दै गलकोटले पनि अङ्क थप्न सफल, 2-1।
30,000को सर्ट हो यो।
स्पिकरबाट राम्रो अङ्क सुन्ने छ क्या
लाठी उसका भैँस भन्छ क्या, जसले हान्यो त्यसले जाने हो।
पाँचौँ सेट फाइनल सेट चलिरहेको छ। दुई सेट जितेका छन्।
हान भाइ हान, जसले हान्यो त्यसले जाने हो।
फेरि पनि राम्रो स्पाइक गर्दै गलकोटले अङ्क थप्न सफल, 3-1।
रवि भट्ट 30,000को सर्ट फेरि पनि।
गेम भएको स्थान पर्वत है, तर चाहिँ दर्शक चाहिँ उताको हुटिङमा छ है साथी हो, चाहिन्छ छ यहाँ। हान हान, जसले हान्यो त्यसले जाने हो, हान।
बिबी भट्ट
फेरि पनि राम्रो स्पाइक गर्दै गलकोटले अङ्क थप्न सफल, 4-1।
4-1।
बागलुङको बदला
फेरि पनि गलकोटले राम्रो ब्लक गर्दै अङ्क थप्न सफल, 5-1।
निकै राम्रो ब्लक सञ्जय परियारको स्पाइक थियो।
गलकोटले नम्बर लगे सरासर।
अङ्क 5-1, गलकोट 5। यो 15मा हुनेछ यो सेट। जसले जित्छ उनी विजेता बन्नेछ।
फेरि पनि अङ्क थप्न सफल, गलकोट 6, पर्वत भलिबल सङ्घ 1।
अङ्क 6-1, गलकोट 6, पर्वत 1।
बल आउट, यसको फाइदा पर्वत भलिबल सङ्घलाई, पर्वत भलिबल सङ्घ 2, गलकोट 6।
गलकोट बागलुङ भर्सेस पर्वत जिल्ला भलिबल सङ्घ। अङ्क 2-6, पर्वत 2, गलकोट 6। यो अन्तिम सेट। दीपक मल्ल
अहिले भने
बल मिस हुन पुग्यो।
पर्वतलाई पर्वत 3, गलकोट 6।
3-6।
यो तृतीय र सान्त्वना स्थानको लागि हो।
है, कसले जित्छ थाहा छैन है, दुई दुई सेट जितेका छन्।
3-6। दिपक मल्ल।
पर्वत तात्नु पर्ने देखिन्छ।
काशीमा त्यस्तै स्पाइक थियो, ब्लक पनि उस्तै।
ल
कसले यति बेला पर्वतले
अझै अझै अझै।
अहिले राम्रो स्पाइक गर्दै पर्वतले अङ्क थप्न सफल। 4-6।
4-6 पाँचौँ सेटमा
जगदीशको स्पाइक थियो।
आयो आयो आयो, पछि पछि आयो।
6-1बाट 4-6 बनायो। लगातार 3 अङ्क पर्वतलाई।
बल पुग्यो, यसको फाइदा पर्वतलाई।
5-6।
पर्वत 5, गलकोट 6।
लगातार 4 अङ्क।
5-6 है, 5-6। दुई सेट पारेको छन्। पाँचौँ सेटमा 5-6। नम्बर 5-6।
अङ्क गलकोटलाई।
यसको फाइदा गलकोटलाई।
7-5।
गलकोट 7, पर्वत भलिबल सङ्घ 5।
है, अहिले के हुन्छ है?
7-5।
पर्वतले जित्यो भने बदनाम हुन्छ।
राम्रो स्पाइक गर्दै पर्वतले पनि अङ्क सफल। पर्वत 4, गलकोट 7।
अङ्क 6-7।
6-7। सर्भिसमा जगदीश सुवेदी हुनुहुन्छ। पर्वतको 6, गलकोट 7। 6-7।
बल पुग्यो, यसको फाइदा गलकोटलाई, ए पर्वतलाई। फेरि पनि अङ्क थप्न सफल पर्वत।
7 बराबर।
7, गलकोट 7 बराबर।
धनबहादुर भट्टको स्पाइक सोझै बाहिरिएको थियो।
थियो है साथी, बराबर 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 रूपमा अगाडि बढिरहेको छ है।
अहिले भने राम्रो स्पाइक गर्दै गलकोटले अङ्क थप्न सफल।
राम्रो स्पाइक धनबहादुर भट्ट।
गलकोट 8, पर्वत भलिबल सङ्घ 7।
8 छ भने पर्वत 7। कोही कम छैन है, बराबरी रूपमा खेलेको थियो। अत्यन्तै रोचक गेम
अङ्क
आज पनि चन्द्रकेश चल्दैछ नेपाली कथा र चलचित्र कबड्डी 4।
8-6।
है, कन्डिसन पनि हुन्छ है। 8-7।
फेरि पनि राम्रो स्ट्राइक गर्दै गलकोटले अङ्क थप्न सफल।
चौकामा चौका भट्टको 9-7।
9-7।
यो खेल 15मा हुनेछ।
9-7। गलकोट 2 अङ्कले अगाडि बढिसकेको छ।
राम्रो स्पाइक गर्दै पर्वतले पनि अङ्क थप्न सफल। 8-9।
खै कसले जित्ने हो थाहा छैन है साथी।
अङ्क 10-8।
बल पुग्यो, यसको फाइदा गलकोटलाई। गलकोट 10, पर्वत भलिबल सङ्घ 8।
10-8 है साथी, 10-8।
अहिले भने पर्वत भलिबल सङ्घलाई पर्वत भलिबल सङ्घ 9, गलकोट 10।
अङ्क पर्वतलाई
9-10 है, 9-10।
9-10।
9-10, 9-10।
पाँचौँ सेट है, फाइनल सेट। ल 9-10
है साथीहरू, लाइक पनि गर्दै गर्नु होला। 9-10 को अङ्क छ।
बिमल परियार दारी स्पाइक थियो,
ल ल ल जोड।
राम्रो प्लेसिङ गर्दै गलकोटले आफ्नो खातामा अङ्क सफल। गलकोट 11, पर्वत भलिबल सङ्घ 9।
अङ्क 11-9।
खेल चाहिँ निकै नै प्रतिस्पर्धामा भइरहेको छ।
गलकोट 11, पर्वत 9, 11-9।
ढुकढुकी भइरहेको छ है, कसले जित्ने हो?
12-9।
खेल पनि गलकोटको पक्षमा, गलकोट 12, पर्वत भलिबल सङ्घ 9।
1000 लाइक पुर्याइदिनु होला।
अगाडि छ है साथी।
आराम गर्ने, विराम गर्ने कुनै चान्सेस हुँदैन। जसले हान्यो त्यसले
1600जनाले हेर्दै हुनुहुन्छ र लाइक 578 पुगेको छ साथीहरू।
साथीहरू 1000 लाइक।
1600जनाले हेर्दै हुनुहुन्छ, 1600 भन्दा धेरैजनाले हेर्दै हुनुहुन्छ।
होइन।
1600 भन्दा माथि साथीहरूले हेर्दै हुनुहुन्छ र लाइक पनि गरिदिनु होला साथीहरू। 12 अङ्क।
यसपछि
मान्छे हान्यो।
तर बल आउट हुन पुग्यो। यसको फाइदा पर्वत भलिबल सङ्घलाई। पर्वत भलिबल सङ्घ 10, गलकोट 12।
10-12। 10-12।
10-12।
ओ मिन सुनार।
राम्रो क्रसिङ गलकोटले अङ्क थप्न सफल। गलकोट 13, पर्वत भलिबल सङ्घ 12।
निकै मिठो फिनिसिङ थियो। अङ्क 13-10।
सरी, 13-10।
अब 2 अङ्क जितको लागि।
अहिले भने पर्वतले अङ्क थप्न सफल।
क्विक स्पाइक नवराज भट्टराई।
पर्वत भलिबल सङ्घ 11, गलकोट 13।
11-13।
11-13।
राम्रो स्पाइक गर्दै पर्वत भलिबल सङ्घले फेरि एकपल्ट अङ्क थप्न सफल। पर्वत भलिबल सङ्घ 12, गलकोट 13।
पर्वतको 12, गलकोटको 13, 12-13। पाँचौँ सेटमा पनि निकै नै टक्कर टक्कर।
अङ्क 12-13।
खेल चाहिँ निकै नै रोमाञ्चक भइरहेको छ।
यो अन्तिम सेट हो। 12-13, 15मा हुनेछ।
बल आउट हुन पुग्यो। यसको फाइदा पर्वत भलिबल सङ्घलाई। पर्वत भलिबल सङ्घ 13, गलकोट 13 बराबर।
13 बराबर। प्रेसर बढ्यो। 15मा हुने सेट 13 बराबर। दीपक मल्ल।
राम्रो क्रसिङ गर्दै गलकोटबाट अङ्क थप्न सफल।
14-13।
गलकोट 14, पर्वत 13।
14-13, पाँचौँ सेट, सेट पोइन्ट।
14-13, मुटु ढुकढुक भइरहेको अवस्था।
भोलि भन्ने कुरो अहिले भर्खर कमेन्ट गर्नु।
14-13। 14 बराबर।
15 बराबर।
बल आउट हुन पुग्यो। यसको फाइदा पर्वत भलिबल सङ्घलाई। पर्वत भलिबल सङ्घ 14, गलकोट 14 बराबर।
पाँचौँ सेटमा 14 बराबर।
ल अब कसले जित्छ देख्नु होला।
खेल चाहिँ निकै नै प्रतिस्पर्धामा भइरहेको छ।
14 बराबर छ।
दर्शकले रोजे जस्तै खोजे जस्तै खेलहरू त्यस्तै भइरहेको छ।
ओहो, डिबी भट्ट।
अहिले भने गलकोटले राम्रो स्पाइक गर्दै अङ्क थप्न सफल। गलकोट 15, पर्वत 14।
30,000को सर्ट।
15-14। मुटु ढुकढुक भइरहेको अवस्था।
छैन है ल।
राम्रो स्पाइक गर्दै पर्वतले अङ्क थप्न सफल।
15 बराबर।
पर्वत 15, गलकोट 15 बराबर।
15 बराबर।
पर्वतमा भइरहेको छ भन्नुभएको छ एमके बहादुरले।
गाह्रो भयो, गाह्रो
खेलको
सुवेदी।
भन्न गाह्रो छ, कसले जित्छ। निकै रोचक खेल।
भन्दा पनि
ओहो, डिबी भट्ट।
पर्वतले अङ्क थप्न सफल भएको छ। पर्वत 16, गलकोट 14।
पर्वतको 16, गलकोटको 15। मुटु ढुकढुक भइरहेको अवस्था छ।
पाँचौँ सेट।
यहाँहरूले जति माया गर्नुहुन्छ उति नै तपाईँहरूको ठाउँ ठाउँमा लाइभ लिएर आउनेछु।
माया बढ्नेछ। 1 लाख लाइक पुर्याउनु होला। ओहो, धनबहादुर भट्टको प्रहार अङ्क गलकोटमा 16 बराबर।
के खेल हो?
16 बराबर। खेल रोचक।
15मा सकिने गेम 16 बराबर, अब 18मा गेम हुनेछ।
1 लाख लाइक।
17, गलकोट 16।
ओहो, टिभी भट्ट 17 बराबर।
रोमाञ्चक भइरहेको छ। दर्शकहरूले पनि भरपूर मनोरञ्जन लिनुभएको छ।
शक्तिशाली गोली स्पाइक। विमल परियार।
विमल परियार 18-17। जर्सी नम्बर 4 विमल। 18 बराबर। खेल अत्यन्तै रोचक बनिरहेको छ। 15मा हुने खेल 18 पुगिसकेको छ। विमल परियार। अत्यन्तै शानदार प्रहार जर्सी नम्बर 4 विमल परियारको। यस प्रतियोगितामा विमलको खेल निकै शानदार नै रहेको छ। यस अगाडिका खेलदेखि नै। अङ्क 19-18। शानदार खेल प्रदर्शन र जित्यो गलकोटले। तृतीय स्थान लिँदै गलकोट।
कसले बाजी मार्ने हो, के भने हेर्न बाँकी नै छ। आज पनि क्षेत्रको सेट खेल्दैछ, जित्दैछ काजीत मन्दरमा कबड्डी चरणको साथमा यहाँ
धेरै धेरै धन्यवाद।
कबड्डी